यो भिडियो चाहिँ हाम्रो फिटबिन भाइलाई धन्यवाद भन्नको लागि बनाउँदैछु। अब उहाँले सरी माग्नुभयो, माफी माग्नु हामी सबैसँग होइन। Thank you तपाईँलाई। माफी माग्नु पनि महानता हो। तपाईँले आफ्नो गल्ती महसुस गर्नुभयो, चाहिँ छोरी मान्छेलाई रेस्पेक्ट गर्नुहोस् होइन। आफ्नो दुईवटा बुढीलाई नै तपाईँले चाहिँ एकदमै पीडा दिएर राखिरहेको, अनि छोरीको फी नतिर्ने, अनि तपाईँ चाहिँ फेरि सबैसँग झगडा गर्नुहुन्छ कि जोरी खोज्नुहुन्छ तपाईँ। जोरी खोज्नु हुँदैन नि भाइ, हामी त सबैसँग मिलेर बस्नुपर्छ। एउटा नेपालीले अर्को नेपालीलाई हेप्नु हुँदैन, एउटा मान्छेले अर्को मान्छेलाई हेप्नु हुँदैन। तपाईँ चाहिँ म धनी छु, बलियो छु भन्नुहुन्छ, घमण्डी देखाउनुहुन्छ। तपाईँको त बानी नै जोसुकैसँग झगडा गर्ने के, अलिक झगडा गर्ने, हुलदङ्गा गर्ने, त्यसपछि चाहिँ अलिकति भ्युवर्स बटुल्ने, अलिकति पैसा कमाउने आदि इत्यादि तपाईँको हो। तर अब तपाईँले यो जीवन दाईको सुझाव सुन्नुभयो, तपाईँले माफी माग्नुभयो, त्यो पनि तपाईँको महानता है एउटा चाहिँ, बुझ्नुभयो। गर्दाखेरि मैले माफी दिएँ तपाईँलाई, हामी बिच रिस केही छैन, म तपाईँलाई रेस्पेक्ट नै गर्छु होइन, जहिले पनि। गर्दाखेरि राम्ररी अगाडि बढाउनु होला, अगाडि बढ्नु होला। आफ्नो जेठी बुढीलाई पनि माया गर्नुहोस्, आफ्नो छोरीलाई माया गर्नुहोस्, त्यो तपाईँको जिम्मेवारी छ है तपाईँको। गर्दाखेरि तपाईँको कान्छी बुढीलाई पनि एकदमै राम्रो लुकआफ्टर गर्नु होला सबैले, बुझ्नुभयो। गर्दाखेरि राम्रो भिडियो बनाएर अगाडि बढ्नु होला। अनि तपाईँले त्यो काल्पनिक तथानाम गालीहरू गर्नुहुन्छ, चाहिँ मेरो परिवारको चरित्र हत्या गर्न खोज्नुभयो, तर तपाईँले त्यो गर्दैमा अब जीवनको परिवार त केही हुँदैन। हाम्रो सबै आफन्त पनि एकदमै बुझ्ने, परिवार बुझ्ने होइन, हामीलाई त्यो केही लागु छैन। तर हजुरले अरू छोरी मान्छेहरू, अरूको परिवारलाई पनि तपाईँले निकै दिनुहुन्छ, तपाईँले भुटानी शरणार्थीहरूलाई पनि निकै दिनुहुन्छ, तपाईँ जहाँ पनि जोरी खोज्ने त हो तपाईँ। तर अब तपाईँले त्यो सबै बन्द गर्न पक्कै सुरु गरिहाल्नुभयो होइन, जीवनको सुझाव सल्लाह मान्नु भएको छ, त्यो नै तपाईँको ठुलोपना भन्छु है। गर्दाखेरि मान्छेले सुध्रिने मौका पाउनुपर्छ, मान्छे सुध्रनुपर्छ, मान्छेले सिक्दै जानुपर्छ भन्छु है। म अलवेज भन्छु नि, try to be the best you can be के। तपाईँलाई फिटमिन भनेर मान्छेले नाम लिँदाखेरि एकदमै पोजिटिभ माइन्डसेट जाओस् न, मान्छेकोमा पोजिटिभ भाइब जाओस् कि। फिटमिन भन्नुसाथ झगडा गर्ने, फटा गर्ने, चाहिँ नि बदमास गर्दै हिँड्ने, मान्छे ठग्ने, छोरी मान्छे रुवाउने, चन्दा सङ्कलन गरेर चाहिँ नि पैसा ठगी गर्ने होइन, अरूको चरित्र हत्या गर्ने, चलेको मान्छेसँग नाम जोड्ने, अलिअलि चलेको मान्छेहरूलाई चाहिँ फेरि कतिलाई चाहिँ नि तपाईँले पैसा अलिअलि गिफ्ट बटुल्ने, चाहिँ चन्दा बटुल्ने अनि दिएर चाहिँ आफ्नो पक्ष बोल्न लाउने, तपाईँ त्यस्तो बानी थियो तपाईँको, तर त्यो बानी तपाईँले छोड्नुभयो आजबाट होइन। गर्दा असाध्यै खुसी लाग्यो, तपाईँले सुझावहरू सुनिदिनु भयो। तपाईँलाई हकार्ने मान्छेहरू धेरै छन् है, तपाईँलाई चाहिँ साथ दिने मान्छेहरू पनि छन् अलिअलि, तपाईँले त्यो पैसाले किनेको, तपाईँलाई हकार्ने, तपाईँलाई गाली गर्ने तथा भन्ने मान्छेहरू धेरै छन्। तर म सबैलाई भन्छु, हाम्रो फिटबिन भाइलाई अब आजबाट गाली नगर्नुहोस्। आजबाट उहाँ सुध्रिनु भएको छ, उहाँको जिन्दगीमा टर्निङ पोइन्ट आएको छ, जीवन दाको चाहिँ उहाँले सुझाव सुन्नुभएको छ है। आजबाट चाहिँ फिटमिन भाइ चाहिँ अब जीवन दाको भाइ है, हामी दाजुभाइ हो, कसैले नकार्नु होला। मान्छेलाई मौका दिनुपर्छ सुध्रने, यो हामी सबै नेपालीको लागि खुसीको कुरा है। अब यो भुटानिज बिच, यो नेपाली बिच त्यस्तो कुनै कुरा आउँदैन। अब यो त यो जात फल्लो जात त सानो जात ढिस्को जात पनि भन्ने केही हुँदैन। हामी सबै नेपाली हो, एकअर्का साथ दिने, माया दिने। आजबाट मैले घोषणा गर्न चाहेँ, जीवन र फिटमिन चाहिँ केही छैन, एक आपसमा रेस्पेक्ट छ, माया छ, त्यो नै छ। हामी सबै नेपालीले माया र रेस्पेक्ट गरौँ एकले अर्कोलाई है। गर्दाखेरि कुनै पनि मान्छेले चाहिँ अब फिटमिन भाइको पनि राम्रो नबोल्नु होला होइन। जीवन भेना र सुबिना नालाई तपाईँले माया नै गर्नुहुन्छ जहिले पनि होइन, त्यो छँदैछ। गर्दाखेरि सबैजनालाई मैले भनिसकेँ, आजबाट फिटमिन भाइलाई पनि कसैले गाली नगर्नुहोस्। बिचरा उहाँ आफ्नो दुःख गर्दै हुनुहुन्छ त्यहाँ होइन, दुःखले जिउनु भएको छ, उहाँको आफ्नै दुःख छ, उहाँको आफ्नै बाध्यता होला होइन। गर्दाखेरि ल आजबाट सबैलाई एकदम ह्याप्पी डेज भन्न चाहन्छु, एकदमै खुसीको एनाउन्स होइन। सबैजना हामीलाई बधाई छ, सबैजना राम्रो गरेर अगाडि बढ्नु होला है। टिकटक सम्बन्धी तर कुनै टिप्सहरू चाहियो भने जीवनको भिडियोहरू भिजिट गर्नुहोस् होइन। अलिकति मान्छेलाई मोटिभेट इन्सपायर गर्ने कुराहरू पनि सुन्नको लागि जीवनको भिडियोहरू हेर्न सक्नुहुन्छ। म एकदमै राम्रो यो सम्पूर्ण नेपाली कुनै चाहिँ म चाहिँ मोनिटाइज भएको हेर्न चाहन्छु। टिकटक एकाउन्ट, तपाईँको युट्युब, फेसबुक सबै राम्ररी ग्रो गर्नु होला, राम्रो कुरा गरेर अगाडि बढ्नु होला। तपाईँले आफ्नो टपिक्स चाहिँ राम्रो राख्नु है, चाहिँ अर्काको कुरा काटेर अर्काको चाहिँ हुने नहुने कुरा गरेर कहिले नगर्नु होला। पोजिटिभ माइन्डसेट राखेर सम्पूर्ण नेपाली अगाडि बढौँ। हामी सब नेपाली एक हो, हामी सब मानव जाति एक हो है। ल म चाहिँ अन्तिममा जय नेपाल भन्न चाहेँ गाइज।
टुकुलीको बुढा यो तुलराज भन्नेले मलाई के भन्छ, फिटमिन भाइले माफी माग्यो अनि के अरे बिचरा फिटमिन भाइ बिचरालाई केही नभन्नु, अनि ऊ चाहिँ मेरो भाइ हो, तँलाई मैले नजिक भएदेखि तँलाई मैले यस्तो गरेर थुक्क मासाला कुकुर भनेर मैले तँलाई थुक्थेँ क्या हिजोडा भनेर क्या। किन भन्नु, पहिलो कुरा म बिचरा, तँलाई लाग्छ म बिचरा अमेरिकामा भएको मान्छे, तँ जस्तो एउटा के हुन्छ नि होइन, आफ्नै जेठाजुसँग चाहिँ रङ्गे हात सुतेको बुढी, पहिला पदम राईसँग बिहे गरेको एउटा रन्डी, अनि त्यसपछि गाउँकै एकजना कामी केटासँग सुतेको रन्डी, आफ्नै मामाको भुँडी बोकेको रन्डी, नुवाकोटे बाजे घरमा तेरो जेठाजुसँग सुतेको रन्डी, अनि तेरो त्यो अहिले छेत्रीकाण्ड भन्न त्यसपछि तँ डराइस् होइन, छेत्रीकाण्ड क्या छेत्रीकाण्ड तेरो आफ्नै तेरो अहिले डढेको आमाले देखेको हो नि त नि होइन होइन। अनि तँ आफै आफ्नो पुष्पा चाहिँ के अरे दाईको चाहिँ बुढीसँग सुत्ने, तँ जस्तो एउटा भत्तुवा आफ्नो भाउजू बुहारी कोही नछोड्ने, अनि तँहरूसँग चाहिँ मैले माफी माग्छु, तँहरूसँग मैले माफी माग्छु, तँलाई त्यस्तो लाग्छ? अलिकता शरम गर यस्तो कुरा के बोल्नुभन्दा अगाडि। नारीको इज्जत गर्ने भनेको तैँले मात्र हो, त्यही पनि तेरो त्यो भालु बुढीलाई, तेरो भालु बुढीको होइन, अरूको होइन नि त नि। राम्रोसँग कान खोलेर सुन, मैले तँसँग माफी माग्नु त होइन, अलिकता शरम गर। तेरो भालु बुढीले चाहिँ मलाई चलाउने, तैँले पछाडिबाट उचाल्ने होइन, अनि मैले तिमीहरूसँग चाहिँ माफी माग्छु जस्तो लाग्छ? नेभर, जिन्दगीमा। अझै पनि अलिकता शरम छ भने आएर एकचोटि मेरो पैतला चाड बुढाबुढीले नै, तेरो हिजोटा बुढाबुढीले नै, अनि तेरो त्यो लङ्गडो छोराछोरीलाई पनि सबैलाई लिएर आइज, अनि मेरो पैतला चाड, अनि त्यसपछि बल्ल कुरा गरौँ। होइन भने तेरो बाँकी काण्डहरू म फेरि अझै पर्दाफास गर्दैछु, वेट गर। यो जम्मा पहिलो पार्ट हो।
फिटमिन भाइ, हजुर सुध्रनै पर्छ है। हजुर सुध्रेको हेर्ने साह्रै ठुलो रहर छ मेरो। तपाईँले दुईटा विवाह गर्नुभएको हो नि त। जेठी बुढीलाई एकदमै हेपेर टर्चर दिइरहनु भएको छ, निकै टर्चर पनि दिनुभयो तपाईँले। आफ्नो छोरीको फी नतिरेको कुरा पनि एकदमै साँचो हो तपाईँको, होइन? अनि हजुरले दुनियाँलाई ढाँट्नुहुन्छ, तपाईँ संसारकै नम्बर 1 झुटो व्यक्ति हो, यो स्वीकार्नुहोस् है। तपाईँ संसारकै ठग मान्छे पनि हो। दिन दुखी गरिबको चाहिँ फोटो लगाएर चाहिँ नि अनेक चाहिँ चन्दा सङ्कलन गरेर आफै गर्ल्याम्मै खानुहुन्छ तपाईँ। तपाईँको नियतमा नै खोट छ। तपाईँले फेरि छोरी मान्छेलाई रेस्पेक्ट नै गर्नुहुन्न। तपाईँको त्यो तपाईँले चन्दा उठाएर खाएको पैसा त भाइरल छ नि होइन, टिकटकभरि, युट्युबभरि, फेसबुकभरि छ नि त। त्यसमा तपाईँले स्पष्टीकरण दिनै पर्छ है, त्यो छ। अनि तपाईँले जेठी बुढीलाई टर्चर दिएको पनि त्यो प्रष्टै छ नि सबैलाई, होइन त? हजुरले छोरी मान्छेलाई चाहिँ युज गर्ने साधन नसम्झनुहोस् न। अलिकति राम्री केटी पायो भने, अमेरिकामा बस्ने केटी, कतै बस्ने केटी पायो भने तपाईँ पहिलाको बुढीलाई चाहिँ नि होइन लात मारेर, किनकि तपाईँसँग दया माया छैन नि त, तपाईँसँग मानवता नै छैन नि त। तपाईँ छोरी मान्छेलाई त खेलाउन मान्नुहुन्छ, त्यसपछि अर्को अलिकति धनी केटीसँग सुइकुचा ठोकिहाल्नुहुन्छ होइन त। त्यो तपाईँको एकदम राम्रो बानी अब चाहिँ छोडिदिनुहोस् है। हाम्रो रश्मि बहिनीलाई असाध्यै दुःख दिनुभयो, तर प्लिज उहाँ तपाईँको अब जेठी बुढी हो, तपाईँले उहाँलाई पनि लुगाफाटा गर्नै पर्छ है, बुझ्नुभयो नि। तपाईँको छोरीलाई पनि राम्रो शिक्षा दीक्षा दिने त्यो तपाईँको कर्तव्य छ है, बाबाको नाताले है। म सबै हाम्रो सबै जनसमुदायलाई भन्न चाहेको, रसी बहिनी उहाँ बिचरा उहाँलाई सोता लगाइदिनु भयो फिटबिन भाइले होइन, अनि अमेरिका जानुभयो, उहाँ एकदमै स्वार्थी मान्छे हो होइन। गर्दाखेरि त्यो हाम्रो रसी बहिनीको मन कस्तो भयो होला, उहाँलाई कति पीडा भयो होला हो, त्यो तपाईँले सम्झाउनुहोस् कि तपाईँको छोरी चेली हो रश्मि बहिनी है। तपाईँको बहिनी, तपाईँको चेली, तपाईँको छोरी हो भने तपाईँले फिटमिनलाई के भन्नुहुन्छ त्यो कुरा बुझ्नुहोस् है। अनि फिटमिन भाइको अरू थुप्रै कुराहरू छ, यो भनी साध्य नै छैन कि। म चाहिँ एकदमै चाहिँ पैसा कमाउँछु, धनी छु भनेर तपाईँले घमण्डी गर्नुहुन्छ। घमण्डी कहिले नगर्नुहोस्, सादा जीवन उच्च विचार राख्नुहोस् है, होइन। अनि म त बलियो छु भनेर पनि फुर्ती लाउनुहुन्छ, त्यो पनि एकदमै गलत हुनुहुन्छ है तपाईँ। एउटा मान्छेले अर्को मान्छेलाई रेस्पेक्ट गर्न सिक्नुहोस्। तपाईँले कसैलाई मान्छे गर्नुहुन्न कि, जोसँग पनि सिङ्गोरी गर्दै हिँड्नुहुन्छ है। अनि फेरि जेलसी नगर्नुहोस् न तपाईँले। तपाईँ जस्तो सबै मान्छे त्यस्तो हुँदैन नि त। हामीले त छोरी मान्छेलाई रेस्पेक्ट गर्छौँ, बुढीलाई रेस्पेक्ट गर्छौँ, बुढी पनि आफ्नो छोराछोरीको आमा हो नि त होइन। त्यो हजुरले सिक्नुपर्छ, असाध्यै जरुरी छ। तपाईँको नजरमा छोरी मान्छे के हो भन्नुहोस् त। तपाईँ आजबाट चाहिँ सुध्रनुहोस् है, यो तपाईँको टर्निङ पोइन्ट होस् एकदमै। अब मेरो बारे थुप्रै झुटो कुराहरू फैलाउँदै हुनुहुन्छ, तथ्यहीन कुराहरू, सुबिना मेरो बुढाको बारे तथ्यहीन कुराहरू तपाईँले फैलाउँदै हुनुहुन्छ। अब सबैलाई पनि भन्न चाहन्छु, हो सुबिनाले गाली गर्छ, सुबिनाले मुख छोड्छ, यो बारे पनि तपाईँहरू सबैले सुन्नुहोस् है त। सुबिनाले खराब मान्छेलाई गाली छोड्छ कि हो, सुन्ने नसुन्ने गाली गर्छ, यस्तै हाम्रो फिटमिन भाइ जस्तो फटा मान्छेहरूलाई गर्छ कि गाली, बुझ्नुभयो नि होइन।
त्यो तपाईँले फुल स्टोरी बुझ्न एकदमै जरुरी छ है। सुबिना कराउँछिन् किन कराउँछिन्, सुबिनाले सुन्नै नसक्ने गाली गर्छिन् किन गर्छिन् त? त्योभन्दा अगाडिको तपाईँले फुल स्टोरी बुझ्न जरुरी छ कि। तपाईँलाई के देखाइन्छ पर्दामा? राजेश हमालले चाहिँ गुन्डालाई किरङ कुटेको मात्रै देखायो भने अरे यो कस्तो भुस्तिक रे, बलको धमास देखाएर सबैलाई कुट्यो, कस्तो फटा भन्नुहुन्छ नि। तर त्यो गुन्डाले गरेको अगाडि सबै गल्तीहरू होइन, त्यो देखेपछि वा हिरो भनिरहेछ हमाल हो, सुबिना त्यस्तै हो है। सुबिनालाई गरेको अरूले गरेको ब्याड कमेन्टहरू, सुबिनालाई ना अनेक भनेको चाहिँ तपाईँले देख्नुहुन्न, सुबिनाले फेरि गाली गरेको सुन्नुहुन्छ कि तपाईँहरू। गर्दा एकदमै विचार राख्नुहोस् है, विचार राख्नुहोस्। फेरि सुबिना आफ्नो लागि बोलेको होइन, सम्पूर्ण यो नारीको नेतृत्व गरेर बोलेकी छिन् है। छोरी मान्छेलाई कसैले हेप्नु हुँदैन, छोरी मान्छेलाई कसैले चेप्नु हुँदैन, ब्याड कमेन्ट गर्नु हुँदैन भन्ने मनसाय धारणा राखेर उनी अगाडि बढेकी हुन् है। यदि सुबिनाले कोही राम्रो मान्छेलाई गाली गरेको, बिना कारण गाली गरेको तपाईँसँग प्रुफ छ भने लिएर आउनुहोस्, मैले भनिसकेँ। फिलिन भाइ, तपाईँलाई म एकदमै बिग रेस्पेक्ट नै गर्छु। तपाईँको सुध्रने बेला यही हो। मैले अघि पहिला भिडियो एक र दुईमा पनि भनिसकेको छु, सबैलाई सरी भन्नुहोस्, यो निकै टुलेट भइसकेको छैन है। सबैलाई सरी भन्नुहोस्, तपाईँ सुध्रनुहोस्। जिन्दगी अलिक लामै छ अझै पनि होइन। मेरो त तपाईँले केही छैन, म त हजुरसँग मेरो रिस केही छैन है, म त रेस्पेक्ट नै गर्छु, तपाईँलाई भाइ नै मान्छु म। तपाईँ अझै परिपक्व हुन बाँकी छ होइन। तपाईँ एकदम पुलपुलिया मात्रै हुनुहुन्छ, फुर्के हुनुहुन्छ, फुर्ती गर्नुहुन्छ, त्यतिले पुग्दैन भाइ है। जिन्दगीमा व्यवहार गर्नुपर्छ। तपाईँको सबै चाहिँ नि थाहा भइसक्यो त नाङ्गेझार, तपाईँको कर्तव्य कर्तुतहरू चाहिँ नि होइन, भुटानिज भनेर हेप्ने, गरिब भनेर हेप्ने, जात जातिको कुरा उठाउने होइन, अरू जातलाई हेप्ने, तपाईँको त्यो छ कि हामी सबै एउटै हो नेपाली। फिल्मलाई गर्दाखेरि अब यो अरू कुराहरू केही नगरौँ, तपाईँ हामी सबै मिल्नुपर्छ नेपाली दाजुभाइ, कसैले कसैले केही नभनौँ। तपाईँले माफी माग्नै पर्छ, सरी भन्नु, सबैजनालाई सरी भन्नुहोस् होइन। हामी केही छैन, गल्ती हुन्छ, तपाईँ एक प्रकारको बच्चा पनि भन्छु, बच्चै हो, सुध्रिनुहोस् है। ल सबैलाई thank you very much guys.
टुकुलीको बुढा के अरे भाउजू बुहारी नछोड्ने यो हिजोडौ केटा, मैले तँलाई भन्दैछु होइन। तैँले त फिटमिनले माफ माग्यो भन्यो, यो भन्यो त्यो भन्यो होइन। यस्ता हावादारी कुरा त नगर भत्तो है, किनकि तेरो मेरो लेभल मिल्दैन। तैँले फुर्ती नगर होइन। त युकेमा बसेर अहिलेसम्म 14 वर्ष नेपाल फर्किन नसक्ने भत्तुवा हो त भनेको है। आर्मीको जागिर यो भन्दै फुर्ती नगर। त भनेको एउटा तेरो रन्डी बुढीको भालु बुढीको चाहिँ लुङ्गीभित्र छिरेर बस्ने त भत्तुवा हो, बुझिस् नि। अरू कुरा नगर, त्यहाँभन्दा ठुलो कुरा तैँले गफ नला है। न तेरो परिवार कोही तँसँग चाहिँ नजिक छ, न को कहाँ छ, न तेरो आफन्त तँसँग कोही पनि तिमीहरूको परिवारको छेउमै पर्दैन। किन भन्दा तेरो परिवार युकेमा पनि बेइज्जती भनेर चिन्छ है। जसरी बागमान बाजेलाई चाहिँ तिमीहरूले चाहिँ अनेक गरेर खाइस्, बागमान बाजेको पैसा खाइस् होइन, त्यसरी अहिले पनि अर्को बाजे जुन बाजेले तँलाई यो जिन्दगी चाहिँ पुरै तँ हिजडा भएर छक्का नामर्दै भएर मरिस् भनेर जुन दसैँमा टिका लगाएर चाहिँ तँलाई चाहिँ त्यो आशीर्वाद दिएको छ नि हो, अब तैँले त्यो बाजेलाई पनि मार्छस्, त्यो बाजेको पनि तैँले पैसा खाँदैछस् क्या। तँ जस्तो एउटा भत्तुवालाई चाहिँ होइन, तँ जस्तो भत्तुवाले हो नारीको सम्मानको कुरा गर्ने होइन, तँ जस्तो भत्तुवाले हो तेरो रन्डी बुढीको सम्मान खोज्ने होइन। तेरो बुढी भनेको होइन तेरो आफ्नै जेठाजु के, तेरो आफ्नै दाइसँग सुत्ने रन्डी हो। अनि तँ भनेको तर तेरो त के कुरा गर्ने, तँ त आफ्नै भाउजूसँग सुतेर त बिग्रेको, तँलाई देख्ने होइन क्या। मलाई तेरो कुरै गर्न मन लागेन, तँलाई एकचोटि थुकेर म तँबाट चाहिँ त्यो गर्नु मन लाग्यो है। जा भत्तुवा साला खाते।
यो भिडियो फेरि पनि हाम्रो फिटमिन भाइलाई अन्तिमसम्म हेर्नुहोला, सेयर पनि गर्नुहोला, कमेन्ट गर्नुहोला है। तपाईँलाई मनमा जे लाग्छ त्यही कमेन्ट गर्नुहोस् भन्छु, तर छातीमा हात राखेर कमेन्ट गर्नुहोस् है। फिटमिन भाइ, तपाईँले छोरी मान्छेलाई रेस्पेक्ट गर्न असाध्यै सिक्नुपर्छ है, यो एकदमै जरुरी कुरा हो। आफ्नो जेठी बुढीलाई रुवाएर तपाईँले कान्छी बुढी ल्याउनु भयो, तपाईँको छोरीको के दोष थियो? अझै छोरीको स्कुल फी नतिर्ने, तपाईँ आफै चाहिँ ठुल्ठुलो कुरा गर्नुहुन्छ नि, त्यस्तो कुरा नगर्नुहोस्। तपाईँ सोह्रै आना गलत हुनुहुन्छ, तपाईँ एकदमै झुट हो। तपाईँले धनी केटी पायो भने फेरि कान्छी बुढी बनाइहाल्ने, त्यो बन्द गर्नुहोस्। छोरी मान्छेलाई तपाईँले चाहिँ युज गर्ने सामान सम्झनुहुन्छ, त्यो आजैबाट छोडिदिनु होला। तपाईँ सुध्रन असाध्यै जरुरी छ। सबै झुट कुराहरू गर्नुहुन्छ तपाईँले। फेरि मैले भनिसकेँ, तपाईँले कति धेरै चन्दा उठाएर चाहिँ नि ठग गर्नुभएको छ होइन, त्यो सर्वत्र देख्न सकिन्छ। तपाईँले हाम्रो भुटानबाट आएको हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ अनेक नाना थरी भन्नुहुन्छ। तपाईँ जातको कुरा गर्नुहुन्छ, जातको कुरा नगर्नुहोस्। हामी मात्रै दुईवटा जात छौँ है, नारी र पुरुष। गर्दा तपाईँमा दिमागको चेतना आओस् भन्छु म। अनि मान्छेको नाममा अनेक आरोप हुने नहुने कुरा, काल्पनिक कहानी नबनाउनुहोस् है। तपाईँ एकदमै चाहिँ नि गलत हुनुहुन्छ, तपाईँ एकदमै झुट हुनुहुन्छ।
तपाईँ त म भन्छु एउटा पातकी नै मान्छे हो तपाईँ है। अब जेठी बुढीको ठाउँमा सबैले सोच्नुहोस् है त, यदि जेठी बुढी रश्मि, हाम्रो रश्मि बहिनीको ठाउँमा तपाईँहरूको छोरी चेली भएको भए नि तपाईँहरूले फिटमीलाई के गरिसक्नुहुन्थ्यो कि होइन? अनि हेर्नुहोस् त फेरि छोरीलाई पनि बिजोग बनाएको। तपाईँ चाहिँ फेरि चलेको मान्छेको नाम लिएर हुने नहुने कहानी बनाएर आफ्नो भ्यू बटुल्ने होइन, आफू पैसा कमाउने काम गर्नुहुन्छ, त्यो पनि छोडिदिनु होला तपाईँले है। तपाईँलाई म फेरि एकदमै बिग रेस्पेक्ट गरेर भने, तपाईँले जे जति गल्ती गर्नुभयो क्षमा माग्नुहोस्, सबैलाई सरी भन्नुहोस् अनि फ्रेस। अब यो तपाईँको टर्निङ पोइन्ट हो। जीवनले कसैको बारे बोलेको थिएन अहिलेसम्म, पहिलोचोटि जिन्दगीमा मैले फिटमिन भाइको बारे बोल्दैछु। तपाईँ सुध्रनुपर्छ, तपाईँ भ्रममा हुनुहुन्छ अनि हुने नहुने काल्पनिक कुराहरू गरेर कहिल्यै नबोल्नुहोस्। अन्तिम कुरा पनि गर्न मन पऱ्यो मलाई फेरि। अब सुबिना नानाले चाहिँ गाली गर्नुहुन्छ, म डराउँछु भन्नुहुन्छ। गल्ती नगरेर सुबिनाले कहिल्यै गाली गरेको मैले देखेको छुइनँ है, छ भने प्रुफ लिएर आउनुहोस्। सुबिनाले त्यस्तोलाई गाली गर्ने हो जसले ब्याड कमेन्ट गर्छ। सुबिनाले त्यस्तोलाई गाली गर्ने हो जो मान्छेले छोरी मान्छेलाई रुवाउँछ, हेप्छ है। गर्दाखेरि हाम्रो फिटमिन भाइलाई पनि गाली गर्नुको कारण चाहिँ तपाईँले आफ्नो जेठी बुढीलाई हेप्नुभयो, पीडा दिनुभयो, छोरीको स्कुल फी तिर्नु भएन, त्यही भएर सायद तपाईँलाई पनि गाली गर्नुभयो होला है। हो, सुबिनाले छाडा बोल्छिन्, मेरो बुढीले छाडा बोल्छिन्, म स्वीकार्छु, तर सही मान्छेलाई छाडा बोल्छिन् है, सही मान्छेलाई तलाउँछिन् उनीहरूलाई। राम्रो मान्छेलाई कहिल्यै गाली गरेको मैले सुनेको छुइनँ, छ भने रेकर्ड लिएर आउनु होला है। गर्दाखेरि ऊ चाहिँ चट्टान फोहोर हुर्केको चाहिँ नि सबैभन्दा पावरफुल नारी भनेर पनि भन्छु म। गलतलाई गलत, सहीलाई सही भन्छिन् है, अनि नराम्रो कसैले गर्नु हुँदैन भन्छिन्। सबैले छातीमा हात राखेर कमेन्ट गर्नु होला। धन्यवाद।
अरू कुरा धेरै के बोल्नु र यो टुकुली विकको बारेमा। आज फेरि मलाई फेरि उता युकेदेखि तिन चारजनाले मलाई कल गर्यो होइन। अनि मलाई फेरि अर्को एउटा काण्ड के भन्यो भन्दाखेरि यो कुरा चाहिँ सबैजनालाई प्रायःलाई थाहा छ अरे। अनि यो टुकुलीको काण्ड चाहिँ के रहेछ भन्दाखेरि यो जुन त्यो नुवाकोटे बाजेको घरमा बसेको भन्दा त्यस पछाडि सरे पछाडि अर्कोको चाहिँ त्यो उता चाहिँ त्यो एउटा छेत्री काण्ड भन्ने चाहिँ यसो खतरा रहेछ कि। फेरि छेत्री काण्ड भन्ने कुरा चाहिँ यसको बुढा यो जुन अहिलेको यो अहिलेको यो के अरे हिजोडा बुढा छ नि यो जीवन भन्ने त्यो तुलाराज भन्ने के, यसलाई सोध्नु के त्यो छेत्रीको चाहिँ नाम भन्यो भने चाहिँ अलिकता समस्या हुने रहेछ होइन। छेत्री काण्ड भनेर अब त्यसलाई सबैले सोध्न पर्ने भएछ है। I swear गर मैले ख्याल भने होइन, यहाँ पेपरमा हेर्नु सबै कुरा मैले जति कुरा लेखेर बोलेको होइन। अनि त्यहाँ चाहिँ के भएर रहेछ अरे भन्दाखेरि के अरे त्यो घरमा बस्ने बेलामा चाहिँ त्यो छेत्री काण्डमा चाहिँ के भएर रहेछ अरे भन्दाखेरि त्यो घरमा चाहिँ त्यो बस्ने बेला नेवारको घरमा बस्ने बेलामा चाहिँ बिहान चाहिँ सासु आमा चाहिँ उठेर चाहिँ त्यो कुचो लाउँदै थियो अरे। अनि अब कुचो लाउने बेला चाहिँ ढोकामा चाहिँ यति ठुलो साइजको चप्पल देखेछ अरे कि। अनि त्यो चप्पल चाहिँ सासूले सोद्धा कसको भनेर भनेको त चुप लाग्नु भित्र आउनु भनेर चाहिँ त्यस्तो भनेर चाहिँ अनि अरूले सुन्छ भनेर नि आमालाई त्यो सासूलाई चाहिँ त्यस्तो भन्न नि भित्र छिराएको अरे कि त्यो टुकुलीले के। अनि त्यस्तो मान्छे रहेछ होइन। अनि अहिले पनि यिनीहरूले चाहिँ एकजना बाजेलाई पालेर खाँदैछ अरे कि। त्यो जुन बाजे चाहिँ त्यो जुन बाजेले चाहिँ त्यो आशीर्वाद दिएको छ नि त्यो तँ अब हिजडै रहेछस्, यो जुनीमा यस्तै भयो, तैँले के गर्नु छैन भनेर आशीर्वाद दिएको छ नि त्यो बाजे, त्यो बाजे चाहिँ अहिले पनि यसो घरमै रहेछ के। अनि यो आइमा यस्तोसम्म रहेछ कि टुकुली होइन, यसले आफ्नो आमालाई चाहिँ के भनेको अरे भन्दाखेरि तँ मऱ्यो भने होइन, तँ मर्ने बेला त म पुरा साडी लगाएर लुङ्गी के अरे कुर्ता सुर्ता लगाएर चाहिँ म चाहिँ नाचेर गाउँभरि हिँड्छु भनेर त्यस्तो भनेको अरे। त्यसले गर्दा अनि अहिले यसले त्यो अब उसको आमालाई नभेटेको अब कति भयो, यसको आमा मरिसकेको छ नि त नि होइन। अनि यसले आमा मर्दा भने कि यदि यो आमा मर्दा बेला नेपाल गएन अरे के, फुर्ती गरेको होइन त टुकुली। यदि तँ जस्तो रन्डी के होइन पैसा हुन्थ्यो भने तँसँग सबै कुरा सम्पत्ति हुन्थ्यो, त तेरो आमा मर्दा नेपाल जान्थेन। किन गएन भन्दाखेरि नेपाल जान तँसँग पैसा हुनु पऱ्यो नि त, कहाँ कुल्ली आइमै होइन, एउटा तेरो बुढाको त्यो जागिरले मात्र त्यो पुग्दैन नि त नि होइन। त्यसले गर्दा तँ नेपाल जान सकिनस् क्या, बुझिस् नि। त्यही भएर तँ फुर्ती नगर है। नेपाल नगए त 12 वर्ष भइसकिस् क्या, 12 वर्ष फुर्ती गर्छस्। तेरो त्यो छ नि त्यो छेत्री काण्ड क्या, तेरो छेत्री काण्ड चाहिँ तेरो छेत्री काण्ड बोल्नलाई पसलमा मान्छे लाइभमा आएर बोल्छु भनेको छ क्या, तँ एक दिन प्रतीक्षा गर होइन। अनि त्यो काइँला जेठाजुले तँलाई कुटेको बिर्स्यो, काइँला जेठाजुले तेरो मुखै भत्किने गरी कुटेछ होइन। तेरो काइँला जेठाजु चाहिँ त्यो बिचरा त्यो दिमाग चाहिँ मेन्टल भएको मान्छेले चाहिँ त्यस्तो गरेपछि तैँले अनि त्यसलाई जेल पनि हालेको रहेछ नि त नि होइन। तँ भनेको त्यस्तो रन्डी हो के, त्यही भएर फुर्ती नगर। जब आमा मर्ने बेलामा आमा मर्दा तँ साडी लगाएर चाहिँ घुम्छु भन्ने तँ जस्तो रन्डी अनि अरूको चाहिँ कुरा गर्छस् मासला भालु।
यो भिडियो चाहिँ मैले हाम्रो फिटमिन भाइको लागि बनाउँदैछु। सबै कुरा सुन्नु होला अन्तिमसम्म है, अनि सेयर गर्नु होला, कमेन्ट गर्नु होला तपाईँलाई जस्तो लाग्छ। यो सुबिना र फिटमिन बिचको झगडाबारे पनि म भन्छु। त्यो चाहिँ के हो भने हाम्रो फिटमिन भाइले जेठी बुढीलाई चाहिँ रुवाएर अनि कान्छी बुढी ल्याउनु भयो उहाँले। यो कुरा त सबैलाई थाहा छ नि होइन त। त्यसपछि उहाँले चाहिँ कस्तो भने जेठी बुढीलाई एकदमै रुवाउने, टर्चर दिने। त्यसपछि आफ्नो छोरीलाई पनि रुवाउनु भयो उहाँले धरधरी। छोरीको स्कुल फी नतिर्ने अनेक भइसकेपछि सुबिनाले चाहिँ फिटमिन भाइ हजुरले हजुरको जेठी बुढी हो, तपाईँले टर्चर पीडा नदिनुहोस्, छोरीको स्कुल फी पनि तपाईँले तिर्नुपर्छ है, बाबा भएको जिम्मेवारी निभाउनुपर्छ भनेपछि चाहिँ हाम्रो फिटमिन भाइ उफ्रन थाल्नु भएको हो। झगडाको चाहिँ सुरुवात त्यहाँबाट भएको हो। अनि फिटमिन भाइ तपाईँले सबैलाई सरी भन्नुपर्ने हुन्छ। अब तपाईँको जेठी श्रीमती, तपाईँको छोरी, अनि मेरो नाममा पनि तपाईँले तथानाम गाली गर्नुभएको छ अरे, तपाईँले मलाई पनि सरी भन्नुपर्ने हुन्छ, तपाईँले सुबिनालाई पनि सरी भन्नुपर्ने हुन्छ। तपाईँ एकदमै भ्रममा हुनुहुन्छ अनि तपाईँले फेरि अरू धेरैलाई रोस्ट हान्नुहुन्छ। तपाईँले चाहिँ भन्छ नि अब यो भुटानिसबाट आएको भुटानीहरू भन्ने, नेपाली नेपाली बिच फाटो ल्याउने, अनि चाहिँ तपाईँले अनेक बिचरा दुखी पीडितको नाममा चाहिँ नि चन्दा उठाएर त्यो चन्दा झ्याम्मे आफू खाने होइन। अब यो जुबेन र सुबिनाको नाम जोडेर पनि तपाईँले निकै पैसा कमाइसक्नुभयो नि, निकै भ्यू पनि कमाउनु भयो। अबबाट त्यस्तो नगर्नु होला भन्छु म तपाईँलाई। बरु राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस् होइन, अरू कसैको आरिस पनि गर्न छोडिदिनुहोस्। मैले हजुरलाई नराम्रो त केही भन्दिनँ, तर हजुरले आफ्नो परिवारको ख्याल गर्नुहोस् सबभन्दा अगाडि बरु है, अरूको बारे कुरा गर्नुभन्दा अगाडि। अनि आइन्दाबाट चाहिँ जीवनलाई पनि सरी भन्नुहोस्, सुबिनालाई सरी भन्नुहोस्, सारा नेपाली जनतालाई नै सरी भन्नुहोस्, किन तपाईँ एकदमै झुट हुनुहुन्छ नि गर्दाखेरि। अबबाट चाहिँ तपाईँले सबैलाई सरी भनेर माफी मागेर राम्रो बाटोमा अगाडि बढ्ने मेरो सुझाव छ भाइलाई है ल।